दर्शकबिन नमस्ते, तपाईँ इलाका खबर हेर्दै हुनुहुन्छ। तपाईँलाई आज मैले कोरियाको एउटा महत्त्वपूर्ण गाउँ जहाँ चाहिँ राष्ट्रपति जन्मिएका थिए, एउटा झुपडी छ। यो झुपडीमा चाहिँ यहाँ कोरियाका राष्ट्रपति नुमुहेन भनेर भनिन्छ। उनी चाहिँ 2003देखि 2008सम्मका लागि कोरियाको राष्ट्रपति थिए र उनी जन्मेको यो गाउँलाई, यो किमेको यसलाई चाहिँ अहिले पनि संरक्षण गरेर राखेको छ। तपाईँलाई मैले देखाउँछु यो घर, उनी जन्मेको घर यही हो। उनले प्रयोग गर्ने पुरानो सामग्रीहरू पनि यहाँ छन् र उनलाई चाहिँ राम्रो काम गर्दा गर्दै पनि उनलाई एकदमै धेरै तनाव दिएको उनीहरूलाई हरेक समय उनलाई चाहिँ विपक्षी दल र यहाँका विपक्षी उनीसँग रुष्ट व्यक्तिहरूले चाहिँ उनलाई निरन्तर रूपमा टर्चर दिइसकेपछि उनी यहाँ माथिको एउटा पहाड छ, त्यो पहाड मैले देखाएँ। त्यो पहाडबाट उनी हाम फालेका टोटलमा 2009मा चाहिँ मृत्यु भएको थियो र उनी चाहिँ हाम फालेर उनको ज्यान गएको थियो र 62 वर्षको उमेरमा आफ्नो यो संसार छोडेर गएका थिए र उनले चाहिँ प्रयोग गर्ने सामग्रीहरूलाई अहिले पनि सुरक्षित तरिकाले राखेको छ। यहाँ चाहिँ लाखौँ मान्छेहरू चाहिँ प्रत्येक वर्ष आउने गर्छन्। तपाईँ पनि किमे वरिपरि हुनुहुन्छ भने यो पुरानो भिलेज, यो पुरानो राष्ट्रपतिको यो गाउँमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै विकास गरिएको छ। उनले गरेका योगदानहरू, उनले प्रयोग गर्ने सामानहरूदेखि लिएर धेरै पुराना चिजहरू चाहिँ यहाँ संरक्षण गरेर राखेको छ। तपाईँहरूलाई पनि यहाँ आउनुहुन्छ भने किमेमा तपाईँ आउन सक्नुहुन्छ र पुरानो धेरै चिजहरू सिक्नलाई, यहाँको संस्कृति सिक्नलाई। नोमुहेन 대통령 생가 birth place of President Roh Moo-hyun। तपाईँलाई यहाँ देखाउँछु किमेमा उनी जन्मिएको यो ठाउँ। उनी पनि एउटा खरको झुप्रीमा जन्मिएका रहेछन् त्यति बेलाको र उनी बस्ने घर अनि उनले प्रयोग गर्ने सामानहरू पनि छ यहाँ। म त्यो तपाईँलाई देखाउँछु।
네, 대통령 집 어릴 때.
बच्चामा चाहिँ यस्तो खालको थियो उनको है, उनको सामानहरू हेर्नु, त्यति बेलाको हलो जुवा अनि त्यो तत्कालीन रूपमा प्रयोग गर्ने यो भकारीहरू एकदमै नेपालको जस्तै छ। कसरी प्रयोग गर्ने त पहिला यो एकदमै सुरक्षित राखिएको छ। राष्ट्रपति जन्मिएको यो घर त्यति बेला कस्तो छ, टोयलेट कस्तो थियो हेर।
안녕하세요. 여기는 대한민국 사람들이 제일 존경하는 노무현 대통령님 생가가 있는 봉하마을입니다. 여기 보시면은 노무현 대통령님의 무덤이 있는데 노무현 대통령님께서 하신 말씀이 민주주의 최후의 보루는 깨어있는 시민들의 조직된 힘, 이런 말을 하셨습니다. 여기는 봉하마을인데 저기 위에는 사자바위가 있고 저기는 봉하, 부산에서 외적들이 침입하면 부산에서 봉화를 올리면 그 다음에 김해 분산성에서 그 봉화불을 올려서 그럼 그 연기가 이렇게 올라오면 저기 봉하마을에서 봉화를 받아서 밀양에서 봉화를 받고 그 다음에 연결해서 서울까지 올라갑니다. 그래서 여기 사자바위가 있고 여기는 부엉이 바위라고 합니다. 부엉이 바위에서 노무현 대통령님께서 이명박 대통령의 그 아주 탄압을 받아가지고 너무 속이 상하셔가지고 저기에서 떨어져서 돌아가셨습니다. 그래서 여기 무덤이고 여기 봉하마을에 노무현 대통령님의 부인께서 여기에 살고 계십니다. 주말에는 여기 사람들이 너무 많이 와가지고 서울에서 또 강원도에서 부산에서 많은 사람들이 여기 오기 때문에 아주 인기가 좋은 그런 곳이고,
भन्दा माथि चाहिँ उनको श्रीमती अझै पनि एक्लै बस्नुहुन्छ। राष्ट्रपतिको श्रीमती श्रीमान को देहावसान भइसकेपछि अझै पनि उहाँ बस्नुहुन्छ र माथिल्लो उहाँ बस्ने ठाउँमा चाहिँ अहिले पनि प्रहरीले जान दिँदैन। र तपाईँ किमे हुनुहुन्छ भने किमेबाट धेरै टाढा छैन, नजिकै छ। पुराना धेरै विषयवस्तु जान्नका लागि र घुमघाम गर्नका लागि पनि यहाँ आउन सक्नुहुन्छ। विशेष गरेर यो सुसक सलनाल जस्ता चाहिँ यहाँका पर्वहरूमा चाहिँ एकदमै धेरै आउनुहुन्छ भन्दै आजको यो विशेष कार्यक्रम तपाईँलाई छोटो यो जानकारी दिएँ। म घुमेका ठाउँहरूको भिडियो तपाईँलाई जानकारी भिडियोहरू गराइराखेको छु। कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला। र यो पुरानो गाउँ जो चाहिँ राष्ट्रपतिको जन्मेको ठाउँबाट तपाईँलाई यहाँका दृश्यहरू देखाएँ र मलाई क्यामेरामा हाम्रो सरोजजीले साथ दिनुभएको छ र मसँग हाम्रो खडक लगायत हाम्रो टिम छ, कोरियन गुरुआमा पनि हुनुहुन्छ। र आजको भिडियोबाट म सज्जन सहित हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हाम्रो युट्युब च्यानल, मेरो टिकटक, फेसबुक सबै like, share, subscribe गर्नुहोला। नमस्ते, आन्निङ हासेयो।
इलाका खबर, निरन्तर खोज र खबरदारी।